आजको हाम्रो मर्निङ वाक 1.5 घन्टा हिँडेपछि अब पार्कै पार्क आए। पुरै चाहिँ नि रमाइला पार्कहरू। आज पानी आउला जस्तो दिन छ, कतिखेर पानी खसिहाल्ने हो थाहा छैन। अब म तपाईँहरूलाई पार्कका रमाइला दृश्यहरू पछि देखाउँदै जान्छु। ए पार्कभित्र छिरियो हामी। आहा, यो अर्को खाले पार्क रहेछ फेरि, पार्कै पार्क। अब एउटै वडामा 100वटा त पार्क होला। हाम्रो गाउँमा पनि, हाम्रो चाहिँ उसमा पनि, देशमा पनि हरेक वडामा चाहिँ 8-10वटा पार्क बनाउन पाउने हो भने वृद्ध वृद्ध युवा बालबच्चा सबले कति मजाले खेल्न पाउँथे। ल हो उता खेल्ने ला ठुलो रहेछ यो पार्क। कस्ता किसिमका चराहरू त नि बकुल्ला त होला नि। अलिअलि त मान्छे देखेर डराउँदो रहेछ नि त, धेरै चाहिँ होइन। प्रत्येक पार्कमा फेरि यो पिङहरू त बच्चा बच्चीलाई खेल्न, वृद्धलाई खेल्न, उहाँ बस्न थकाइ लाग्यो भने टेबल कुर्चीहरू यो चाहिँ राखिदिएकै हुन्छ यो बच्चाहरूको लागि। हरेक पार्कमा राखिदिन्छ यो। ए प्र्याक्टिस गर्ने कस्तो मजाको पार्क रहेछ, फुटबल ग्राउन्ड। मर्निङ वाक घुम्दा घुम्दा हामी आज यो पार्कमा आइपुगेका छौँ। के हो यो? कसले रोगका पार्क अरे रोग। यो पार्क कस्तो छ यहाँबाट म देखाउँछु तपाईँहरूलाई। हाम्रो म्याडम त उहाँ छिरिसकिनु। के यो तन्त्याङ र तुङतुङ हाम्रा गाउँमा धामी झाँक्री पूजा गर्ने चाहिँ फुलमाला लिए जस्तो पो छ त यहाँ त। देवता देवता ढुङ्गा सुङ्गा पुज्ने सब। आहा, नौलो खाले पार्क रहेछ हौ। यहाँ के के लेखेर त ढुङ्गालाई। म तपाईँहरूलाई सब पार्क आज देखाउँछु। इन्ट्रेस्टिङ रहेछ ल यो पार्क चाहिँ नि।
सिसी क्यामेरा कि हो लेखेको हेर्नु, वारिङको सिसी क्यामेरा लेखेको छ कि।
खै ए
फोन
के के रहेछ यहाँ चाहिँ?
आएर त्यसरी फुल चढाएर भनेपछि कोरेको उमेर राखेको रहेछ क्या यो।
हो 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 हो
ऊ उहाँ फुल चढाएको हेर्नु त।
हो। ए यो पत्थरमा यस्तो कुदेका रहेछन् नि। ओ यहाँ चाहिँ फुल चढाएको, यो सब मृतकहरूको चाहिँ सम्झनाहरूमा यसरी चाहिँ नि उ लिएर आएर बनाएको पार्क रहेछ यो। अब खिच्न पनि दिन्छ दिँदैन भयो, अब क्यामेरा खिचिन मैले। ओहो ल हाम्रो मर्निङ वाक चल्दैछ। माथिबाट जाने तलबाट जाने बाटोहरू। हाम्रो म्याडम उहाँ पुगिन्। म त यतै छु पछाडि पछाडि। यो फुटबल ग्राउन्ड पनि भयो, हस्पिटलको एरिया पार्क एरिया पनि रहेछ। बुढी बिन्दास नाच्दै हिँडिछ ल। चारैतिर पार्क मात्रै छन्। आनन्द बच्चा बच्ची बुढाबुढी खेल्ने रमाउने। गुठी यी चराहरू टेर्दैन। माथिबाट बच्चाहरू त्यसरी गुर्केर आउँदो रहेछन् त्यहाँबाट। यताबाट माथि गए।
औ सिरानबाट अनि खसे ढाडै फुस्किनेहरू आउँदो रहेछन्। ल आहा, ए जोड तोडले आउँदो रहेछन्।
अलि मचाउनु न।
कति राम्रो देखिँदो रहेछ। आहा,
ए आमा चिप्छ कि।
अलि बलियो रहेछ यहाँको। अघि नै हामीले खाना खाएको ठाउँको त्यहाँ।
मृतकहरूको सम्झनामा यसरी फुल रोपेर त्यहाँ चाहिँ नि आफ्नो आफ्नो बनाएर स्तूप बनाएर राख्ने गरेका छन्। यो बच्चाहरू खेल्नको लागि पार्कमा बनाइदिएको। ए बच्चा माथि माथि जान्छन्, उफ्रिन्छन्। यहाँ कङ्गारूहरू बाँदरहरू पनि पाउँदो रहेछ। है।
हुँदैन हुँदैन, लडिन्छ, मान्छेहरू बस्छ नि त्यसमा।
ए हामी पार्कमा रमाइलो गर्दै। बच्चा खेल्ने पार्क। ओ यति ठुलो ठुलो काठलाई पुरेर के गर्न लागेको यहाँ? कस्तो मजबुत काठहरू छ। के मतलब छ है, के बनाएको छ यति बसी। ल यो त काठलाई नै भर्याङ बनाइदिएछ काटेर, मुढैलाई सौलो मुढो काटेर ए मजाले भर्याङ। ओहो काठै काठको रहेछ बच्चा बच्ची खेल्नलाई। ए बच्चा बच्चीको खेलाउन चाहिँ अब्सट्याकल पनि भयो बच्चा बच्चीलाई। ल अब यहाँ के हेर्ने हो यो? माथिको त्यो घरहरू कस्तो राम्रो सिन आउँदो रहेछ यहाँबाट, माथिको घरहरूको। म हेर्छु। आहा, कति सफा छ, कति सुन्दर छ यस्तो पार्कमा पनि। कहीँ छैन प्लास्टिक, धुलो मैलो, कागज, फोहोरका कुनै टुक्रा कहीँ केही भेटिँदैन। म यता खिच्दैछु नि। उ गर्दै गर।
बाबा आउनुहुन्छ?
ल, यो ऋषिमुनिहरूको चाहिँ नि गुफा रहेछ है। आहा, एउटै ढुङ्गाको रहेछ यो, राम्रो रहेछ। एउटै ढुङ्गाको। ए कस्तो ढुङ्गाको चाहिँ नि कस्तो बनिएको रहेछ, गजब राम्रो।